चाहिँ आइसकेको छौँ पन्जाबमा हैन। अनि त्यसपछि हामी लगभग अनि हैन, अनि कस्तो भने अब हाम्रो नेपालतिर अब त्यति धेरै थाहा छैन नि त, अब कसरी बस्छ केटाहरू, कसरी बस्दै थियो होला भनेर हैन। यस्तैमा बस्थ्यौँ है हामीनेरि चाहिँ हैन, टक्कले पहिलानेरि। अनि टक्कले हामी पैसा कमाउँथ्यौँ यसमा हैन। यहाँनिर सामानहरू सबैको लाइन्छ हैन। हेलो नमस्ते, welcome back my YouTube channel Ayush Rai from Panchthar. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हामीनेरि चाहिँ आइसकेको छौँ पन्जाबमा हैन। अनि त्यसपछि हामी लगभग गाडी चढेको लगभग हामी कति 4 बजी भनेपछि 12-1 बजीतिर चढेको थियौँ होला परदेखि हैन। अनि त्यसको बादमा चाहिँ हामीलाई बिहाननिर चाहिँ यहाँनिर सहर आइपुग्नलाई चाहिँ बिहान 5 बजेको थियो हैन। 5 बजीनिर चाहिँ हामीनिर यहाँनिर जहाँ आउनुपर्ने थियो हामी त्यहाँनिर चाहिँ आइसकेको थियौँ हैन। गाडीलाई छोडिदिइसकेको थियौँ। अनि हामीले चाहिँ बिहान आइयो हैन 5 बजीतिर। अनि दाइहरूलाई उठाइयो, अनि त्यसपछि सुतियो हैन। अनि त्यसको बादमा चाहिँ अनि अरू त त्यस्तै नै हो। अनि टक्कले मसँग आउने भाइ चाहिँ पछाडिपट्टि यता भाइहरू सुतेको छ होला, एकजना भाइ चाहिँ गेम खेल्दैछ। अनि दाइहरू पनि हुनुहुन्न आज चाहिँ घरमा हैन। अनि म मात्रै छु हैन यता कोठामा चाहिँ। अनि दाइ चाहिँ यता पर कामको लागि जानुभएको छ। अनि त्यसपछि आजनिर चाहिँ काम पनि बन्द रहेछ यहाँनिर दाइहरूको हैन। अनि त्यस्तै नै हो। अनि टक्कले आइजी पुग्यो हैन। यो गाडीले भयङ्करै मात्यो, भयङ्करै हैन। अनि अरू त के भन्नु र हैन। अनि गर्मी चाहिँ छ नै भन्नुपर्छ। अनि पङ्खा घुम्दैछ। अनि अरू त त्यस्तै नै हो, अरू के भन्नु र। आइयो हैन टक्कले। अब धेरै म बस्दिनँ हैन। अब जस्तै अब लगभग 2-3 दिन बसेपछि म फर्किन्छु हैन। यहाँदेखि चाहिँ फर्किनुपर्ने हुन्छ हैन। घरमा नि धेरै कामहरू छ। अनि त्यही नै हो, गफ गाफ गर्नु थियो, सानो काम थियो, त्यही भएर चाहिँ म आएको यहाँनिर हैन। अनि यता भाइ पनि आउँदो रहेछ। अनि भाइसँगै चाहिँ आएको, भाइनेर चाहिँ यहीँ काम गर्नेको लागि आएको भाइ चाहिँ। अनि म चाहिँ यहाँसम्म टक्कले छोडिदिनलाई पनि भयो। अनि त्यसपछि दाइसँग भेट्नुपर्ने सानो काम थियो, त्यही भएर पनि आएको हैन। अनि हामीले लगातार जस्तै ट्राभल हानेको चाहिँ लगभग मिनिमम कति 3 दिन जति चाहिँ हामीले नन स्टप नै गाडी चढियो भनौँ न हैन। अनि त्यसको बादमा चाहिँ हैन यहाँनिर आइपुग्यो। जे होस् बसाइ पनि हुँदै हुँदै नै आयो भनौँ न। बिर्तामोडमा नि बस्यो एक रात। अनि त्यसको बादमा यता महेन्द्रनगर पनि बसेको हैन। अनि बिर्तामोडमा चाहिँ म एक्लै बसेको थिएँ। अनि यता महेन्द्रनगरमा चाहिँ भाइसँग थियौँ हैन। अनि त्यसको भिडियोहरू पनि मैले बनाइ पनि सकेको छ र अपलोड गरी पनि सकेको छ हैन। अनि चलो यस्तै नै छ हैन। अनि यहाँनिर दाइहरू बस्नुहुने चाहिँ अब टक्कले घर यही नै हो हैन बसाइ चाहिँ। अनि यहाँ यस्तो छ हैन। अनि दाइहरू चाहिँ अब टक्कले काम नेरी चाहिँ अब केमा गर्नुहुन्छ भनेर नेरी टक्कले प्रायः कतिलाई होला हैन। अब यही हो, यहाँनिर नै हाम्रो दाइहरूले सामानहरू बनाउनुहुन्छ हैन यो चाहिँ। अनि यता चाहिँ धारासाराहरू छ हैन, टोइलेटहरू। अनि यहीँदेखि चाहिँ अब टक्कले हामीले काम गर्छ दाइ। अनि म पनि पहिला गरेको यहीँनिर हैन। अनि जस्तै मैले पनि यहीँ यही अब रेडीमा भनौँ न लगभग मैले 5 वर्ष बिताएको हैन। अनि अरू त के भन्नु र। अनि काफी यही सहरमा नेरी लगभग म 5 वर्ष बसेँ। अनि त्यसको बादमा म फर्केको कति 1.5 वर्ष जस्तो भयो। अनि त्यसपछि दाइहरूसँग सानो काम थियो भेट्नको लागि। अनि त्यही भएर नेरी चाहिँ म आएको हैन यहाँनिर चाहिँ। अनि अरू त त्यस्तै नै हो हैन जिन्दगी भनेको। गर्मी चाहिँ लास्टै छ यार, गर्मी चाहिँ जे होस् भयङ्करै छ। अनि जस्तिनेरि चाहिँ गर्मी झन् धेरै नै थियो क्या। जस्तै म आएको नेरी 2-3 दिन पनि भइसक्यो होला, लगभग 2 दिन जति भइसक्यो। अनि जस्तै मैले भिडियोहरू पनि बनाएको थिएन। अनि त्यसपछि हैन अनि आजनेरि चाहिँ बनाउन त भनेर नेरी हैन बनाइ पनि सकेको छु। अनि अब आइ पनि सक्छ तपाईँहरू माझ हैन। अनि अरू त त्यस्तै नै हो जिन्दगानीमा हैन। अनि यस्तै छ हैन। अनि टक्कले बस्ने ठाउँहरू चाहिँ। अनि यता केटाहरू चाहिँ मस्तले गेम खेल्दैछ होला। हाम्रो कुत्तानेरि यहाँनिर छ टक्कले यहाँनिर चाहिँ हैन केटाहरू कुलरको हावा खाँदैछ यहाँनिर हैन। प्रायः केटाहरूलाई चाहिँ भन्छ अब भिडियो चाहिँ नबनाउनु हैन, अब हाम्रो हैन कुन बेला कहिले कस्तो भइन्छ त्यस्तो भनिरहेको हुन्छ हैन। तर पनि म फाटाफुट्टा केटाहरूलाई बनाइ चाहिँ राखिदिइरहेको छु हैन। अनि यहाँनिर चाहिँ किचन हो। अनि अरू त त्यस्तै नै छ हैन जिन्दगानी। गर्मी त के हो के हो छ त जिन्दगी र यस्तै नै हो। अनि टक्कले म आइ पनि सकेको छु हैन। अनि अब नेरी चाहिँ जस्तै के भने जुन छ नि कस्तो भने अब यहाँनिर यो रेडी।
यसमानेर पनि सामानहरू कसरी बनाउँछ अनि कसरी बेचिन्छ होइन, अनि यसको बारेमा पनि म भिडियो बनाउने छु होइन। अब यहाँनिर लगभग म 2-3 दिन त पक्कै पनि म बस्छु, अनि त्यसको बादमा चाहिँ यहाँनिर सामानहरू कसरी बनाइन्छ अनि कसरी हामीले बेच्छौँ अनि कसरी पैसा कमाउँछौँ होइन, अनि टक्कले तिनीहरू पनि देखाउने छु होइन। अनि टक्कले यहाँनिर रहँदै गरेको यो घर छ नि, यो घर पनि यसको पनि किराया तिर्नुपर्छ। हामी जहाँनिर खट्छौँ, अब जस्तै यो छ नि यो हाम्रो रेडी यो ठेला लगाएको ठाउँमा पनि त्यसको पनि किराया अलग्गै तिर्नुपर्छ। अनि पानीको बिल, बिजुलीको बिल, सबै केटाहरूको बिल होइन सबै भर्नुपर्छ। अनि त्यही नै हो, फ्यामिली नै यहाँनिर पनि दाईहरूको चाहिँ अब पुरै फ्यामिली नै बस्नुहुन्छ होइन। अनि त्यही नै हो। अनि यहाँनिर चाहिँ आजनिर कोही पनि छैनौँ, अब हामी केटाहरू मात्रै छौँ आज चाहिँ 3 जना होइन। अनि चलो, अनि यस्तै नै हो। अनि टक्कले अनि होइन, अनि कस्तो भने अब हाम्रो नेपालतिर अब त्यति धेरै थाहा छैन नि त, अब कसरी बस्छ केटाहरू, कसरी बस्दै थियो होला भनेर होइन। यस्तैमा बस्थ्यौँ है हामीनेरि चाहिँ होइन टक्कले पहिलानेरि। अनि टक्कले हामी पैसा कमाउँथ्यौँ यसमा होइन। यहाँनिर सामानहरू सबैको लाइन्छ होइन टक्कले झ्याम्मै, सिलिन्डर सबै सामानहरू बेच्ने पुरा के भन्छ मोमो सोमो रोलहरू चाउमिन साउमिन सबै यहाँनिर रेडी गरेर लगाइन्छ। अनि त्यसपछि बेच्नुपर्छ होइन। यो ठेल्दै चाहिँ बेच्नु पर्दैन, यो एक ठाउँ राख्ने जग्गा हुन्छ होइन, लगेर चाहिँ जानुपर्छ ठेलेर होइन। अनि त्यसको पनि अब जस्तै म पछाडि पनि बनाउने छु क्या भिडियो त्यसको लागि पनि होइन। अनि जे होस् अब यस्तै नै हो। अनि यसरी नै बसेर अनि यसरी नै बसिन्थ्यो होइन। अनि यस्तै ठाउँमा होइन, अनि के के गरिन्थ्यो होइन, अनि कसरी बेचिन्थ्यो तिनीहरूको पनि अपडेट दिनेछु अलिक पछाडि होइन। अनि यस्तै नै हो। अनि टक्कले भिडियो धेरै लामो नबनाउँ होइन, अनि थोरै थोरै बनाउँछु। अनि त्यसपछि त्यही नै हो। चलो अब भेट्नेछौँ हामी अर्को भिडियोमा होइन।